आज 82 फागुन 3 गते शिवरात्रिको दिन। म चाहिँ 10 बजे ड्युटी सकेर 11, 11:30, 12 बजीतिर म आइपुगेँ। अनि खाना खाएर चाहिँ अब यता लाग्दैछु। यता हाम्रो रिमाल बालाई यसो भेट्नु जानु मन परेको थियो र जाँदैछु। अब तपाईँहरूले पनि शिवरात्रि मनाउनु भयो होला, राम्रोसँग मनाउनु भयो होला। अनि अब यो राम्रो चाड पनि लाग्छ मलाई चाहिँ, किनभने यो ठ्याक्कै माघे सङ्क्रान्ति र शिवरात्रि, माघे सङ्क्रान्तिपछि शिवरात्रि आइसकेपछि साह्रै मजाले घामहरू लाग्न थाल्छ, गर्मी सुरु हुन्छ। त्यो भएर गर्मी चाहिँ फेरि सधैँभन्दा मलाई योचोटिदेखि गर्मीलाई पोजिटिभ हेर्नु थालेको छु मैले, किनभने गर्मी भनेको चाहिँ वास्तवमा गरिबहरूको लागि रहेछ क्या मौसम। अनि जाडोमा त अब लुगा भनायो भने पनि गाह्रो हुन्छ त्यहाँ। त्यो भएर गर्मी चाहिँ हामी यस्तो गरिब दुखीहरूको लागि चाहिँ एकदम गरिबको लागि मौसम भनेको चाहिँ यस्तै गर्मी महिना रहेछ। पृथ्वी न्यानो तातिँदै तातिँदै गइरहेछ। त्यो भएर पनि अहिले चाहिँ अब न्यानो महसुस भइरहेछ। अनि अब यो यिनीहरू झन् जम्मा जम्मी अब रह्यो कुरा, अब यहाँ यो बडाकोमा जाने हो, भेट्ने हो, आउने हो। अनि अब यहाँ हेर्नुहोस्, यसो दाजुले खै ढिलो ढिलो हाल्नु भएको थियो यो आलसहरू खासै काम दिला जस्तो छैन। यसो मैले चाहिँ अलिकति बाठो भएछु क्या हो, त्यो सबै तोरी हाने यसरी हाने, मैले केही पनि हालिनँ, किनभने निम्बियाको धेर लाग्ने क्या, पैसा लाग्ने, परिश्रम लाग्ने, अनि तेल नकिनी खाने पुग्दै पुग्दैन। यसो विचार गरेर लु यो काम चाहिँ नगरौँ, बरु ए नरोपौँ भनेर मैले यसो गरेको। देवीको पनि दुःख छ फेरि, किनभने ऊ अब बिचरा एक्लै, अब तोरी उखाल्नु पनि एक्लै उखाल्नुपर्छ, गऱ्यो भने सबै कुरा उसले गर्नुपर्छ। त्यो भएर पनि उसलाई कन्भिन्स गराएर चाहिँ मैले यो साल कुनै लगाइएन भनेको एक गरा एक कट्ठा जति सब्जी लगाइयो, त्यसपछि एक कट्ठा जति मकै रोप्यो, त्योभन्दा अरू केही रोपिएन। र अब चाहिँ अब बर्खे धान रोप्नको लागि चाहिँ अब तयार गर्दैछौँ। मोटर जलेर त्यतै नाश। अहिले अर्को फेरि सानो मोटर पनि ख्याराङ गर्छ, त्यो उसले के पऱ्यो बेरिङ भएछ, मिस्त्रीलाई बोलाएको छु। अनि त्यस्तो छ यो गाउँमा बसिसकेपछि स्ट्रगल गर्नु धेरै गाह्रो छ। अनि हिजोअस्तिसम्म त जागिर छोडौँ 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 जस्तो लाग्थ्यो, यस्तै पारा हो भने त जागिर त छोडेर आएर पो भएको छ मलाई त, किनभने यो साह्रो गाह्रो छ गाउँमा आएर जीवन गुजारा गर्नु धेरै गाह्रो छ। अब पुलिसको जागिर मात्रै भएर पनि भएन, किनभने पुलिसको जागिर पनि सम्मानित जागिर हो। एकदम मलाई त खुसी गर्व लाग्छ। हरेक ठाउँमा म आफ्नो परिचय दिँदाखेरि म प्रहरी हुँ नै भन्छु, किनभने आफू त्यो पेसाप्रति गर्व लाग्छ क्या मलाई, भन्नुको लागि त्यो समस्या लाग्छ। त्यो एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ फेरि फेसबुकहरूमा चाहिँ खासै पोस्ट गर्नु मन पर्दैन, किनभने मेरो चाहिँ फेसबुकहरू भनेको अलिक बरु रोमाञ्चक, आनन्द जिस्किने, हाँस्ने खालकोहरू पोस्ट गर्नु मनपर्छ। कसैको सेयर गर्नु पऱ्यो भने अनि कसैको त्यसले एकछिनमा आनन्द दियोस् भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ आफूलाई मनले छोएकोहरू सेयर गर्नु आफूलाई। र म त्यो सङ्गठनको पनि हाल्नु चाहिँ हाल्दिनँ, कहिले काहीँ हाल्छु, त्यो चाहिँ त्यसरी होइन। तर के भने म त्यो जुन कुरा सदैव गर्न सकिँदैन भने अब त्यो निश्चित अवधिपछि त हामी त जारी छोड्छौँ। त्यो भइसकेपछि किन गर्नु जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो प्रोफाइलमा व्यक्तिगत होस् जस्तो लाग्छ। भर्सक प्रहरीको अहिलेसम्म हो भनेर त प्रायः मान्छे देख्न सकेको छैन मलाई चाहिँ, चिन्नेले लाइभली चिने पनि। त्यो भएर त्यस्तो म चाहिँ गर्न मन पर्दैन। गाउँ विशाल गाउँ राम्रो भयो, यहाँ दह्रै छरेछ हौ मनोज भान्जाले। यसलाई कसरी तर गर्छ यो चाहिँ झार्छ होला जस्तो लागिरहेको छ। किनभने गाउँ गरिसकेपछि झाट्नुपर्छ क्या, झाट्नु चाहिँ समस्या हुन्छ। यो साल बुझेर भएन भने अर्को साल हामी गाउँ रोप गर्नुपर्छ, रोप्नुपर्छ। यो अलिक सजिलो सजिलो जस्तो लाग्यो मलाई। हार्भेस्ट त काट्ने नै आएको भए त झनै राम्रो हुन्थ्यो, धान जस्तो। त कुनै दिन यान्त्रिकरण हुँदै जाँदाखेरि आउन पनि सक्छ त्यो पनि। अब हेर्दा हेर्दै हाम्रो रिमाल बडाकोमा नै आइपुग्नु लाग्यो। बुढो मान्छे ए घरमै रहेछ, रमाइलो गफ हुने भयो बडासँग। बुढाकोमा आइपुग्यो। बडा नमस्कार,
नमस्कार।
के गर्दै हुन्छ नि?
ए यो मुसाले लगेको धान केलाएको
धान? ए
माटो मात्रै छ कि
हजुर।
सुकायो केलायो।
ए
अनि अहिले भोट कसलाई दिनु?
अब त्यो त खोइ को नि त,
ए सल्लाहले गाउँमै मिलेर दिनुपर्छ नि हौ भइसक्यो त।
त्यो त अब हामी त पुलिसले कहाँ भन्नु मिल्दैन नि बडा,
हो।
कहाँ मार्दैन, हामीले त गर्नु मिल्दैन नि।
ए
बडी नमस्कार।
नमस्कार। मै खाने
नखाने म भर्खर मासु खाएर आएको शिवरात्रिको दिन।
हो हो
अनि भोट त यस्तो हो, पहिला सधैँ कसलाई दिनुहुन्थ्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफूले के भन्छ, आफूले जसलाई मनपर्छ त्यो दिने हो, बुझ्नु न, यसलाई पार्टीलाई दिने होला भनेर।
अचेल ओली हराएको छ नि,
ओली छ नि, हुनुहुन्छ त
छ नि ओली छ क्या भएको छ कि छ ओली
हुँदैछ र चुपचाप रेडियोले भन्दैन त।
भन्नु नि
भन्दैन?
भन्दैन दिदी।
होइन, खोइ रेडियो सुन्नुहुन्छ तपाईँहरू?
दिदी अब बेलुका 6 बजी सुन्नुभएको ट्याप्पै 9 बजी सुन्नुहुन्छ।
रेडियो सुन्छु।
केबाट, लाइनबाट?
अनि
अँ ल
बिहान पनि म बिहानको राति
4 बजी उठ्नुहुन्छ, 4 बजी उठेर लाउनुहुन्छ।
3 बजी 4 बजी उठेर लान्छु। समाचारमा खोइ भन्दैन हौ,
होइन, कुन हेर सुन्नुहुन्छ रेडियो चाहिँ?
रेडियो सुन्छु नि।
कुन चाहिँ रेडियो हुन्छ? रेडियो नेपाल हो कि?
नेपालै हो
होइन होइन, त्यो होइन, यता दमकको एफएमहरू त होइन नि।
होइन?
खै त्यो त म जान्दिनँ, काठमाडौँबाटै बोल्छ, बोल्नु त अब कता विदेशको पनि त त्यहीँ बोल्छ, हो कता हो।
यो चाहिँ त्यो कान्छाले ल्याइदिएको, आमा बाबाले ल्याइदिएको, कान्छा उहाँले ल्याइदिएको।
खाना खानुभयो?
हामीले अघि खाएको
केसँग खानुभयो?
आज
यस्तो छ।
ए यो त नि राम्रो हो नि,
गुन्द्रुकको आलु खाएको कि बाबाले भातै खाएन आज।
राम्रो हो नि
आलु र भात खाएको आमा बाबाले आज भातै खाएन आज।
खै यो बताउँछ बताउनु त विदेशको कता कताको पनि बताउँछ
खबर।
खबर।
धुलै मात्रै भयो आज।
अनि
विदेशबाट पनि नेपालको दिँदो रहेछ नि।
अनि हाम्रो पहिला चाहिँ कसलाई दिनुहुन्थ्यो?
पहिला राप्रपामा थिएँ, त्यो छोडेर ओलीलाई दिएको थिएँ। अब अहिले कसलाई दिउँ भन्दैछु।
ए अनि माग्नु आएको छैन?
एउटा आएको छैन उता
एउटा आएको छ कुखुराको।
ए
कुखुराको एउटा आएको छ।
मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने हो। ए तपाईँको चाहिँ आयो यो कसले टाँसिदियो
मैले आफै टाँसेको,
आफै राख्नु।
हो र?
कहाँ कहाँ जानु पर्ने हो भोट दिन
मैले आफै
तपाईँहरू त यहाँ माथि होला नि
लिनु कथा?
विष्णुबाट।
म त सक्दिनँ पनि भनेको, खोइ नोकरी भएन भन्छन्,
त्यहाँ हुँदा
ए ठिक छ।
सक्दिनँ।
यो हिँड्नु सक्दिनँ, खोइ के कसले बोकेर लाने।
छोरो पनि थियो, छोरो
ए तेरिका त्यो जान्छु भनौँ न, म भनिदिइहाल्छु नि। त्यो हाम्रो गणेश दाजु आउनुहुन्छ, सफारी व्यवस्था गरिदिइहाल्छ नि।
हाम्रो
म त हिँडेर पनि जान्छु।
होइन तपाईँहरू दुईजना त रिसिभ बनाइहाल्छ नि।
हामी अब जाँदैन दुईजना भए भए लाग्छ। म उयो मकै उठ्छु, मकै उखेर जाने, मकै सक्छ चराले कि बाबै पहिला जानुहुन्छ आउँछ, अनि म जान्छु पछाडि।
अँ भइगयो त, हुन्छ तपाईँहरू मिलाएर गर्नु न। अनि केसँग खानुभयो आज शिवरात्रीको खाना चाहिँ?
खाना
हामीले आज आलु र भात गुन्द्रुक खाएको, मासु खाँदैन हामी अहिले, हामी यसो हुँदैन हाम्रो, हुँदैन हाम्रो त।
ए अँ खानु हुँदैन नि, अघि हामी त खायौँ हौ, तर सुँगुर काटेको थियो खाइयो पो।
आज खाइँदैन, अब भोलि पर्सिदेखि मात्रै। यो 1200 लगाएको,
रेडियोलाई पर्छ नि।
1200। म त हिँड्नै सक्दिनँ। हाम्रो पुण्यले ल्याइदियो, दुईवटा ल्याइदियो, काम दिएन। अनि दबाईको कान्छालाई ल्याइ मागेँ, अनि ल्याइदियो।
अहिलेको चाहिँ काम गरौँ। ए
अनि रेडियो ल्याइकन 3-4 दिन पछाडि मात्रै पैसा दिएको। उसले आफै ल्याइदियो।
भत्ताइकन दिएको नि पैसा त
जबीको कान्छा भनेको भोपाल।
होइन, जेठाको छोरो कान्छो।
होइन हौ, देखाउँछ कान्छ त्यो ट्याक्कै खुल्दैन।
ए मिलन मनोज,
अँ ठिकै ठिकै खुल्दैन।
नाम त बिर्सिहाल्छु म।
मनोज यहाँ ट्र्याक्टर हो मनोज
अँ लुगा पनि मात्रै हिजो धुलै मात्रै भयो,
भनेपछि ओलीको बारेमा बोलेको छैन।
छैन, केही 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 भन्दैन,
तिन चार भयो ओली बोलेको छैन।
ए होइन ल, मागिराख्नु भएको छ भोटहरू।
कता कता माग्दै हो।
माउरीहरू कति डुड्को छ बडा,
होइन हौ, अहिले त दुईवटा डुङ्छ उता, अनि उता एउटा त्यो छ।
कति निकाल्नुहुन्छ अब कहिले?
छैन, मौरी छैन।
मल आउँदो रहेछ, मौरी पनि धेरै खालको हुन्छ के हौ। उ त्यहाँ पत्र एउटा छ कि त्यसले त्यहाँ ल्याइरहेको छ। यहाँ दुईवटा, एउटा मात्रै हो थाहै बसेको त। यो एउटा पछि आएको हो हिजोअस्ति, उताको पनि पछि आएको।
मार्दिन यो
अनि तोरी उखालिसक्नु अस्तिको
आयो चोरी कति पनि दुईमा दुईमा चोरी आयो।
तोरी त बिउको बिउ पनि आएन हौ।
दुई माना।
आकाङ्क्षाको हाम्रो त्यस्तो आकाङ्क्षाको
पसेको पनि काम दिएन। ऊ त्यहाँ हाम्रो एमएलए त्यत्रो गरामा हानेको मुठी दिए खिरकमलो माटो सरीको भए इनाम खर्च मात्रै गयो भन्थ्यो।
हाम्रो एमएको निकालेर लगो दिएन।
अहिले खै खै
हामीले त केही पनि हान्यो, हामीले त धुला केही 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 नहान्यो, त्यो एउटा मल हाल्यो
त्यहाँ काइँलाको पनि दाना छैन भन्ने कुरा गर्नु
अनि सबैले त्यसो भने त हामीले त यो साल त नलागो नि।
हो।
ए पोहोरको साल साह्रै धेर लगाइयो कि बडा, अनि दुःख मात्रै पाइन्छ।
ए खर्च मात्रै जान्छ जोत्नुको।
अनि त्यो भएर मैले चाहिँ एकचोटि अब त्यो नानीको ऊ थियो गुन्युचोली पनि थियो, त्यो हिसाबले पनि मैले चाहिँ गरिनँ पनि। अलिक के धान रोप्नु चाहिँ बरु सजिलो पनि लाग्यो।
धान रोप्नु सजिलो, मेरो त रोप्ने मान्छे छैन। अन्त मकै रोपेको उम्रेको थियो, कति बेला रुँदैछु, कति बेला खाएछ खाएछ भराइराखेको छ।
कसले हौ?
चराले
चराले
ए अँ
भ्याकुराले के एकछिन दिँदैन, एकछिन भात खानु पाइँदैन।
भ्याकुरा।
गाह्रो छ।
यसको तिर निक्लिएको रहेछ।
त्यो निक्लिरहेको छ मेरो, हेर्नु न।
मैले खिचिराखेको नि बडा र बडीलाई पनि। पछि तपाईँहरूको पछि कहानी हुन्छ क्या हाम्रो नातिहरूलाई रिमाल भन्ने थियो भनेर म चाहिँ युट्युबमा राख्दैछु क्या यिनीहरू।
सबै बनाएर राखेँ।
युट्युबमा राख्छु, पछि अब जसले पनि देख्छ नि त रिमाल बडा कस्तो थियो भन्दा कहानी गर्दाखेरि यसरी राखौँ भनेर म चाहिँ।
खोइ म त त्यो खिच्नै जान्दिनँ पनि।
अनि बडा अनि कति अहिले 87 वर्ष नि
खोइ कति वर्षको भयो म त गन्ती पनि जान्दिनँ हौ। 95 साल भदौको हो।
भदौको पो तपाईँ त? ए
95 साल भदौको। तर मेरो नागरिकता बिग्रेको छ नि, 99को छ नागरिकता।
वृद्ध भत्तामा घाटा भयो।
त्यो नहुँदा पनि भएकै थियो। पहिले पहिले त थोरै पनि त थियो नि।
100 रुपियाँ थियो
थिएन, 500 थियो पहिले।
होइन नि सुरुमा खाने
हाम्रो 500 थियो
सुरुमा
तपाईँहरू चाहिँ होला कि सुरुमा लागु हुँदा चाहिँ 100 रुपियाँ थियो क्या।
हाम्रो 500 रुपियाँ छ, दबाउनु जानुपर्छ।
अनि त्यसपछि 100बाट पछि 500 बनायो,
ए त्यो चाहिँ होला बरु।
सुरुमा 100 हो
यो कुखुरालाई भोट दिनु भन्दै गएको थिएँ, बुढो भत्ता 1500 महिनाको बनाउँछु भन्थ्यो, भनेको
ए महिना त मान्छे कति
महिना। अनि वृद्ध भत्ता 15,000 चाहिँ भन्नु होला हौ, 1500 त अनि अहिले नै 4,000 छैन र,
महिनाको
अनि महिनाको त 4,000 छ तपाईँहरूको अहिले। एक 3 महिनामा दिँदा तपाईँ 12,000 दिन्छ नि। अनि
12,000 दिन्छ।
अस्ति 12,000
तपाईँको 1,000 भने 1500 भने त 4500 त हुन्छ।
अनि बढाउँछु बढाउँछु भनेको थिएँ, बढाउँछु भन्थ्यो, कुनै कति बढाउँछ, जति बढायो
हाम्रो बेला अस्ति के कति कति दिएको थियो हौ, बिर्सेँ मैले।
तपाईँको नै आउँछ, बढीको आउँछ आउँदैन?
होइन।
कति वर्ष हुनुहुन्छ हौ?
यो त 18 सालको
मेरो छैन, आउँदैन मेरो।
एक रातले 18 साल भेटाएँ, नभए अघिल्लै वर्ष हुन्थ्यो।
ए
पहिलो महिना पहिलो दिन ठ्याक्कै
ए
18 साल
18 साल वैशाख 1 गते,
1 गते
कस्तो राम्रो।
छोरो हुँदाखेरि छोराले लान्थे लान्थे बाइकमा लान्थे, छोराहरू गइ गइ बाहिर सबै दुइटै
लाँदैछ है यताबाट पनि
लान्छ लान त सिटीमा।
केमा
सिटीमा।
के को लागि?
अब भोट दिनु जाने
ए लगिहाल्छ नि, नआत्तिनु नडराउनु न, नआत्तिनु न, चिन्ता नगर्नु।
छोराको सिटी जाऊ भएन, ऊ त्यहाँ भान्जाको छ।
अहिले त जान्छै छ, सिटी नै सिटी छ।
अनि हाम्रो के पऱ्यो याम दाईको घर चाहिँ त्यो पारी कता हो
मेरो
पारी कहाँनिर भयो नि
यो नन्दीको ससुराली कै माटो किनेको हो,
थाहा छ?
थाहा छैन हौ।
हो तिम्रो नन्दीकै ससुरालीमा थियो है त माटो किनेको
के पऱ्यो गाउँ त के भयो
मिल देखेको छ त्यहाँ।
बाह्र सानो बाह्र भन्नुहुन्छ त्यसलाई, सानो बाह्र गरी भन्छ, सानो बाह्र गरी हो।
हो कि सानो बाह्र त छ थाहा छ, म त पुगेको।
हामीलाई छोरा लगिरहन्छ त,
यो कहाँनिर भने मगर चोकबाट सिधै जाँदा यो गाविसले खुन्डिएको बाटो छ नि, त्यसमा फुत्त निस्किँदा एउटा सानो पुल छ है, पक्की पुल, खोली बग्ने। पहिले त कुनै के खोलो पो भन्थे, अनि त्यो रत्तले पुरेर त्यो खोल्सो मात्रै छ। त्यहीँदेखि यसो पऱ्यो रिमालको घर कुन हो भने सबैले जान्दथे।
बडा पनि जानुहुन्छ कहिले काहीँ?
म जान्छु
जान्छ त हामी, छोरा लान्छ हिजो अस्ति
के हिँडेर के?
होइन,
भयो, छोरा सिटीमा जान्छ छोराले, तिनीहरूमा दही
ए ए
यसपालि अस्ति विदेशबाट नाति आएको थियो, नातिले माथि इलामतिर कता कता घुमाइहेऱ्यो,
खानु बोलाउँछन्, पुर्यायो माथि इलाम पुर्यायो माथि कहिले अनि त्यहाँ लग्यो।
तपाईँलाई?
बोकेर यो त हिँड्नु सकिनँ, दौडामा बोकेरै बोकेरै
मलाई बोकाइ लगे छोरा नातिलाई बुहारीलाई, म जान्न भनेको अनि मानेन, म आमा नगई म बुवा लान्न भने
आएका बोकेरै लगे।
ठिकै हो त, राम्रो हो त।
अनि लगे बोकेर अघि लगे,
कसले हेऱ्यो त्यति बेला यहाँ बस्दो कसले हेर्छ?
बसेर फर्किँदा लाएको थियो
फर्क्यो नि भनेको?
त्यहाँ।
ए त्यो कान्छी, कान्छी यतै छ अहिले?
मान्छेले लगी त पुर्याउनु गयो, दिक्क लागेर उसी बहिनीले उहाँ एक्लै छ अहिले त।
होइन हौ, त्यो जुन उसको त्यो बडाको बुढी थियो नि, कहाँ छ?
अलिक भयो के छ
के छ
अनि को चाहिँ वाक्क लाग्यो भने चाहिँ?
उसी बहिनीले
उसकी बहिनी लाठी थियो नि एउटा भोलि नआउने, हो, त्यसले दिक्क लगाएर उसलाई रिस उठ्ने थाल फुट्का फुटाएर।
ए ए ए ए के पर्थ्यो यसरी बडाको चाहिँ त्यो खड्का?
खड्का मित लगाएको छ होला, सिबेली मित लगाएको छ होला।
मेरो त हाम्रो सुवेडीले नाम भएकोले गर्दा मित लगाएको। अनि सुवेडी मेरो ज्वाइँ, ज्वाइँको मित ज्वाइँ नै भन्नु पऱ्यो नि।
अँ।
अनि बहिनी भन्छ, ज्वाइँ भन्ने गरेको
ए,
कसले किनेको यो?
यो मैले मोबाइल हो यो बढी।
हो।
मोबाइलमा यसो स्टिक राखेको नि। ए, अनि भनेपछि ए त्यो कान्छी यही हुनुहुन्छ है बढी?
ए
थियो।
यहीँ छ त। हिजो उहाँ माथि
कति पाएको अंश पायो?
बुढोले छोराहरूले थाहै नपाइकन 6 काठा राम्रो बाटो चाहिँ 6 काठा पास गरिदिएको रहेछ नि, बेच्दा पनि नबिक्ने, अब छोराहरूले खोज्न पनि नपाउने गरी गरेको चाहिँ बुढो चल्खो नि, त्यहाँ चाहिँ पास गरिदिएको रहेछ।
ए अँ।
अनि कान्छी चाहिँलाई नदिने जस्तो कुरा गरेको थियो। भरे धनीपुर जाएर त उहाँ अदालतमा जाँदाखेरि यो हुँदैन भनेर भने चाहिँ सकियो। अनि आफै खेती गर्छ,
ए,
ए कसै आफ्नो कसै रबिनले
कहाँ छ हौ यो खड्काको
पैसा उसले खर्च गर्छ।
रबिनले
छोराहरू चाहिँ कता कता छ हौ?
एउटा यहीँ दमकमै छ कान्छो,
माइलो काठमाडौँ छ, जेठो यहाँ पर कता छ अरे हौ,
माइलो काठमाडौँ छ, जेठो दमकमा छ।
नौका मङ्गलबारी कता अरे, त्यो अर्कै हो।
ऊ पर घर हुने चाहिँ?
त्यो
यहाँको त्यो त खड्का बुढोको पनि काका पर्ने बुढो चाहिँ
अँ।
काकाको छोरो अरे, त्यो चाहिँ
ए हो।
काकाको छोरी हो।
काकाको छोरो अरे।
यिनीहरूको निजी चाहिँ तल सिजुवामा छन्। साइलो यहाँको बुढोको भाइ साइलो जो चाहिँ पिङडाँडामा छ नि,
कुकुरे पर हिँड्छ नि।
कुखुरा पऱ्यो भने
अनि यो बिष्टहरू चाहिँ कहाँ गयो साथी बडा?
विश्व त माइपारी छ नि।
सुरुङ्गा।
अस्ति भेट्नु त सुई उहाँ भेट्नु भएको थियो अरे।
अस्ति सिवेरी खसेको बेलामा भेटेको थियो।
ए
धेरैतिर गएको थियो, बालुबारीदेखि पनि आएको थिए, माथि बुधबारीबाट, माथि इलामबाट, सबैतिर गएको थिए। अचेल त मोबाइलमा लागेपछि सबैतिर पुग्दो रहेछ।
हो त।
अनि ज्वाइँकोले पनि थाहा पाउँदो रहेछ।
अझ मर्नु परेन नि त, मलाई अझै ममलाई हालिहाल्थ्यो मरेपछि त।
अँ।
अनि आएको चाहिँ
सुवेदीले घर बनाएको थिएँ, मलाई घर लैजा घर लैजा, म अब म बाँच्दिनँ म बाँच्दिनँ भनेर अनि अब बेलुका ल्याइदिए आएँ
त्यो किन्न
कसलाई? खड्कालाई?
सुवेदीलाई।
ए,
अनि बाँच्दिनँ बाँच्दिनँ भने अरे माथि पुग्दाखेरि सुवेदीलाई मरिन्छ सुवेदीलाई त।
तपाईँको त के माइती?
बाबैका ज्वाइँ मेरो माइती होइन, बुढी हुन्, मेरो नन्द हुने यति
ए ए ए अँ। जेठी कि कान्छी हो?
जेठी हुन्, कान्छी त होइन।
कान्छी के थरी हो?
कान्छी पनि दाजुभाइकै छोरी हो, सगोत्री रेग्मी।
रेग्मी?
खै चामल निक्ल्यो हौ, सबै चामल खाने त अहिले।
चामल निक्ल्यो भने खानु, चामल निक्ल्यो भने त खानु। जल्ला टिपेर साध्य भएन।
हाम्रो कान्छो छोराले धान बेच्छु भनेर छोडेर गयो। मलाई यो हैरान, मलाई यो माटै मात्रै छोडेर गयो।
किन?
बेच्नु उसले बेचेको अलिकति यो माटो भएर मुसाले गरेको थियो
अँ,
उसो धान आयो केलाउने को कता के केलाएर खानु भनेर छोडेर हिँड्यो।
भनेर छोडेर गयो।
जल्ला त
योभन्दा बरु उमा राख्नु नि हौ, भिजाउँदा हुँदैन?
यो किन मुला के पठाउनु यति मेला,
पखाल्दा पखाल्दा त हुन्थ्यो होला, मुसाको बिउ पनि सक्यो, पखालिँदैन होला।
यति मेला के पठाउनु
यो चाहिँ अब के चामल पिसेर खानु?
होइन, यो अलि पिसेर गाईलाई खुवाइ 3 मन 4 मन धान खाइसक्यो
गाईले
गाईले, मकै छैन। को
दुध कति दिँदैछ साथी?
1 किलो छैन, त केही छैन खाने, हरियो परियो।
होइन। 1 किलो दुध अब बाबुलाई पुगिहाल्छ के चाहियो।
मलाई त पुग्छ, ऊ खान्न।
खानुहुन्न बढी?
होइन, खान त खाने नि, तर डाक्टरले बन्द गरिदियो।
म
3 पल्ट विराटनगर पुऱ्याउनु पऱ्यो नि, पिसाब बन्द भएर
पातलो खान्छु, खाए पनि बाक्लो खान्न।
अलिकति मोहीमा त्यो पनि पानी थापेर पातलो बनाएर खान्छु।
किन पिसाब चाहिँ झन् रोकिएको?
खै त के भन्नु तपाईँले दही मही नखानु, अमिलो नखानु, पिरो नखानु भन्नु।
खोइ के भएको रोगै त होला नि।
अनि छोएको भयो के खानु त, पिरो सिरो खान्न म।
चिया खान्न म,
अनि भान्सा चाहिँ कसले गर्छ?
मै गर्छु नि भात त कसले पकाउँछ भात त?
पानी ल्याइदिनुपर्छ दुईजनालाई कति चाहियो रहेछ।
पकाउँछु। यसो फ्याँक्छ पाकिदिन्छ।
बडाले कहिले काहीँ पकाउनु हुन्थ्यो हुन्थेन?
मैले नपकाएको 21 सालदेखि
तपाईँ र म एउटै रहेछु, म पनि पकाउँदिनँ है,
म पनि पकाउँदिनँ।
बरु म त खान्न भन्छु हिँड्छु।
पहिले त म पनि त्यस्तै कहाँ पहिलेको यहाँ आएर बस्दाखेरि अब घरमा नछुने हुन्छ नि, त्यस बेला हामी खाँदैनौँ।
तपाईँलाई के छ अनि अब के
ऊ पर मिश्रकोमा कता कता गएर खान्थ्यो।
अँ म पनि त्यस्तै हो। माउलीहरू छ, ससुरालीहरू छ नि त। बढी त के थरी पऱ्यो,
म दाल
दाल
साह्रै माया गर्नुहुन्छ तर बढीले बडा
होइन, त्योभन्दा पनि खानापिना त्यो चाहिँ साह्रै गरेको छ र मात्रै, नभए त खाला बसेको नि। खाना चाहिँ चाहिन्छ। 12 बजी राति भए पनि भोक लाग्यो भनेपछि पाकिहाल्छ।
कसलाई बडालाई? बढी यता हेर्नुहोस् त,
ग्यासमा ठ्याक्क पकायो।
ए बढी यता हेर्नुहोस् है।
उता हेरे अरे
यताबाट चाहिँ हाम्रो एकचोटि यताबाट चाहिँ राम्रो आउँछ ल हौ। ए अँ अनि बडालाई चाहिँ मलाई राति 12 बजी भयो भने पका भनेपछि पकाउनु पर्यो।
पकाउँछन्, खान्छु भयो त्यति भयो। तर के भएको अचेल दिउँसो निद्रा आउँछ बस्यो भने बेलुका एकछिन सुतेपछि फेरि निद्रा आउँदैन।
अँ
के गर्नु,
कहिले बाबु बोकेर लान्छु कान्छु, कहिले आमा बोकेर लान्छ।
कसले कान्छाले?
अँ यो कहिले जाने नि साकी सानाको छोरो कहिले आएछ।
ए अँ कान्छा
हिजो बाबु लानेछ, आज आमा लिएर जाँदैछ।
बजार त होइन,
होइन आज त बजार छ।
आखिर होला नि, केही होला नि त काम। अनि त्यहाँबाटै निकाल्ने।
यो नहाल्ने, त्यहाँ नहाल्ने बित्तिकै खान्छ कि
अब उसले पनि अब डल्ला फुटेन,
गएन डल्ला सल्ला।
धुलो भएछ है।
होइन हुन्छ बडा। अनि धानको लागि त पुरा पानी जमाइराखेको रहेछ।
धान रोप्ने होला हौ, हिलो कोहिराखेको छ। खेती पनि थुप्रो गर्छन् अब,
गर्छ, डह्रो गर्छ नि भान्जाले त।
साह्रो खेती गर्छन्। अहिले यता रिजेपाको पनि सबै गरेको छ, यहाँ
हत राम्रो छ हौ गाउँ त अहिले त,
पनि जम्मै गरेको छ,
गाउँ राम्रो छ।
उनीहरूको पनि जम्मै गरेको छ। कसरी भ्याउँछन् त्यो अन्तारेले फेरि एउटा मान्छे छ काम गर्ने, बनारी त झनै बिग्रिएकै छ, खोइ एक्लै गर्छ, मिलाइराखेको छ धान रोप्नु। अलिक कोरिसक्यो होला भने अब केहीले पुग्दैन।
कानी त्यस्तो।
पानीको नि हिसाबमा साह्रो साह्रै लाग्छ।
अँ
त्यो माल कहाँ पाउनु?
म अस्ति गएको थियो, म तुर्किनु गएको छु अस्ति नै।
हाम्रोमा?
अँ तपाईँ हुनुहुन्छ कहाँ जानुभएको थियो?
ए
तुर खान जान्छु नि म।
हाम्रोमा? ए
तुर खान्छु अनि तुर ल्याउँछु।
कानी चाहिँ के को हुन्छ हौ?
खोइ के को हो के को हो,
त्यो त ऊ होला नि, सेतो हुन्छ?
ल्याच ल्याच छ खान चाहिँ
ए होइन, त्यो त्यहाँ त ऊ ब्राउन सुगर हो।
होइन, कानी नै खट्टी कानी।
कहाँबाट आउँछ मुगो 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 यति यतिलाई पनि थुप्रो दाम पर्छ, केही न केही
त्यो त ब्राउन सुगर भन्छ कि कानी हौ, त्यस्तो केबाट आगोले सल्काउने
होइन, त्यसै खाने हो।
कसरी?
त्यसै यति आउँछ यति आउँछ, दुधमा पकाएर खाए पनि भयो, नभए त्यत्तिकै खाए पनि भयो।
दुधमा पकाउँछ, दुधमा पकाउँछ अरे होइन?
त्यो खानु बानी लागेपछि खाउँ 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 भन्छ, केहीले पुग्दैन। अनि मुगो आसाममा चाहिँ भगत भन्छन्, यो नयाँ धान खाने बेलामा हामीहरू यहाँ पनि यसो उसो गर्छौँ नि, त्यस्तै गरेको।
जो
तर उहाँको चलन के छ भने एउटा काइसाङ भन्ने ठाउँ छ 7 माइलमा,
काइसाङ।
थानै छ एउटा ठुलो मन्दिर।
हजुर।
काला डिङ्गारेहरू बसेको छन् 4-5 जना, जोसुकैलाई भित्र पस्नु दिँदैन, पटक्कै दिँदैन। अनि भनेको होइन गरौँ भनेपछि बिहे गर है, खर्च अलिअलि चाहिने त हो नि। अब पहिलेको बिहे गरेको छ भन्ने थाहा भएपछि कसले दिन्छ हौ भनेछन् बाबुले।
अँ।
अनि काकाले पो नेपालको छोरी मागेछन्। तल थियो बेसी घर, तल पनि थियो माथि पनि थियो घर।
अँ।
त्यो नेपालको एउटा छोरो 7 बहिनी छोरी, त्यो चाहिँ काइँली हो। अनि मागेछन्, बुढोले दिएन त। अनि बुढीलाई पनि कुरो गरेको, त्यो छोरी चाहिँलाई सोद्धाखेरि त्यसलाई दिन्छौ भने हुन्छ भनेर भनिन्छ। अनि आमा छोरी एकपट्टि भएछन्, बुढो एकपट्टि गरेर अनि गर्ने भएछन् है। गर्ने भएछन्। कुमले बिहे गऱ्यौँ, बिहान 7-8 बजी गएको छौँ होला, बेलुका 4 बजी नभइकन लिएर आएँ।
बेहुली
बेहुली नजिकै थियो, अब बिहे जन्ती पनि त्यहीँ गाउँ
सुवेदीको छोरी होइन? त्यो त सुवेदीको छोरी लिएको होला।
है। छिमेकीको छोरी त उता आसामतिर लगेको, ल्याएको थिएन नि।
ए
अनि त्यो नल्याउँदा त बिहे गर्नु पऱ्यो त। अनि बिहे गरियो, ल्याइयो, के मन आयो के मन आयो हो, बेलुका जन्ती सन्ती पनि बेलुका खानासाना गरेर कता कता गइहाले। अनि त बाबु एक्लै छन्, एउटा यस्तै सिकुवामा जाँतो राखेको थियो मकै पिन्ने, एकपट्टि छेउमा यतापट्टि खाट थियो, त्यो खाटमा सुत्यौँ दुईजनै, सानो केटी छ, सुत्यौँ। अनि निन्द्रा भन्ने फिटिकै लागिकन राम्ररी नि उज्यालो भयो। मेरो पालो हिँडेँ, नाम्लो चाहिँ बोकेँ, नाम्लो र हँसिया बोकेँ।
बेहुलामै।
बेहुलो अघिल्लो दिनको बेहुलो, भोलिपल्ट बेहुलैमा भन्दा पनि भयो, भोलिपल्ट बिहान। अनि माथि एउटा कालुरामे कालुरामे भन्ने तामाङ थियो, विश्वासी र सानोसँग पनि विश्वासी र बुढोसँग पनि ठिकै खालको थियो मान्छे। धामी पनि है, निकै जान्ने धामी है त्यो त। ढ्याङ्ग्रो चाहिँ नबजाउने, परै लाग्यो भने थालसम्म बजाउने, नभए त्यसै हेर्ने गर्ने। काम चाहिँ भने यस्तो पक्की पनि भट्काउला जस्तो गर्थ्यो, त्यति साह्रो काम थियो। अनि त्यो विश्वासीलाई लगाएँ, उज्यालो नभई पुगेँ त्यहाँ। अनि है काका भने, अरे को पो हो भने, हामी चाहिँ सुतेकै पो छौँ त हौ अझैसम्म त भने, उज्यालो छ्याङ्ग भएको छैन।
अँ।
अनि नाम्लो हैँसिया यो 3 दिन नपुर्याउनु, 3 दिनको बेलुका पुर्याउनु है यो घरमा, हाम्रो घरमा भने। अब तिमीहरूको खेती पनि उतै छ, जाँदा बाटो पनि त्यहीँबाट पर्छ। हाम्रो यति टाढा होइन, यो बिचको लाए जतिमा घर, पछिल्लोपट्टिको गाडी हिँड्ने बाटो जतिमा बाटो, ठुलो बाटो थियो, बाटो त्यही बाटो हिँड्थ्यो।
अँ।
अनि पुर्याइदिनु भने पुर्याइदिएछन्। गएको गएँ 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 गएँ, अब हाम्रोबाट 3 दिन लाग्थ्यो पुलबजार पुग्न, भोकै गएको गएकै गएको गएकै आउँछन् र पछाडिबाट आउँछन् र फिर्काउँछन् भन्ने लाग्यो। कुदेको कुदेकै गएको, पुलबजार पुगेछु 12 बजी राति।
दार्जिलिङको पुल बजार?
दार्जिलिङको तल वरिपट्टि।
तल।
अनि पुलबजार पुगेछु 12 बजी राति भएछ। पुलिसले भेटाए अनि फिर्काए। अब के गर्नु, अब जाने यिनीहरूले नदिने रहेछन्। कुद्यो, म त परदेशी हुँ, हाम्रोमा त ओ पर जान्छ जङ्गल बस्नु त परेको थिएन, जङ्गल बस्नु पर जान्छ हग्नु, अनि ओह त्यो जङ्गलमा हिँडेको भनेर जान्छ। अनि परदेशी हुँ, अनि त्यहाँ नुन बोक्नु आएको भनेर भने, कहाँ छ डेरा भने, एउटा तामाङ नै 3 वर्ष भएको थियो अलन्ची गएको। त्यो जाँदाखेरि देखेको थिएँ,
ए
जाँदा देखेर चाहिँ उसले देखेन होला, भात पकाउँदै थियो भित्र,
पुलिसै?
पुलिस होइन, अनि भात पकाउँदै थियो, पानी पनि परेको परेकै छ, अब भिजेको छु भिज्न त। फिर्काएर ल्याएँ, एउटा पाइखानमा देखाएर पाइखाना बस्नु लगाएँ, बस्नु त परेको थिएन, बस्ने थिएँ। त्यहाँबाट निक्लेर अनि कुन चाहिँ हो डेरा भन्दै भन्दै ल्याएर अनि तामाङको उसमा त्यहीँ ऊ पनि सिल्ली नि त। ए यहाँ सँगै बसेको थियो, कति बेला गएछ भने है, उसले पनि ठिक्क बनायो, कतिखेर गएछ यो त भनेर पुलिसहरू अनि छोडिदिए।
ए अँ।
अनि हिँडेँ, सँगै सुत्यौँ एकछिन, एकछिन सुत्यौँ र हिँड्यौँ। उसले बरिचक्के ढाक्कर ल्यायो, नुन म किनिदिन्छु, पैसा छैन भने जे जे म तपाईँलाई दिइरहनु पर्दैन, नुन बोकेर जाउँ घरतिर भनेर डेप्पी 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 गऱ्यो। म मानिनँ। अनि ऊ पहाडतिर लाग्यो, म उतातिर लागेँ
कता आसामतिर?
दार्जिलिङपट्टि।
ए अँ।
उता हिँडेँ म एकछिनमा त पुलबजारमा माथिबाट पहिरो आएर पुऱ्यो नि हौ निकै। मणिपुर जानलाई त घोरैबाट बाटो छोड्दो रहेछ, कतै म कटेर गएछु उता। अब उनीहरू ओर्लेर हिँडेपछि त त्यो उनीहरूले पो थाहा पाउँदा रहेछन्, आयो मान्छे भन्ने थाहा हुँदो रहेछ र लुकाउँदै ओर्दै लगे। अब उनीहरू गएपछि कसले लुकाउने, कुन हो कुन हो, आउँछ जान्छ, अब पत्तै हुँदैन। एकछिनमा त 4 जना पुलिसले पक्रेर झारे।
तपाईँलाई?
टिकट छैन, के पनि छैन, थाहा चाहिँ टिकटमै यति लाग्दो रहेछ भन्ने पनि थाहा पाएको छु है। अब अलि अगाडि पनि एकखेप भागेर हिँडेको छु, त्यस बेला ए कुरा पनि बुझिँदैन, यत्रो कराईमा तेल तताएको हुन्छ, उभिन्डो बनाएर बलियाछन्, उभिन्डो बनाएर चोप्छन् र खान्छन् त, त्यो भागेर हिँड्नु हुँदैन भनेको थियो काकाले। ला त्यसैसम्म पुगिएछ, अब चाहिँ मरिएछ भए जस्तो लाग्यो, यो राखिदिएँ। अनि अब सिधा व्यवहारले भएन, मार्छन् भने मार्छन्, मलाई दियो होला त अब खाइहालियो भने जस्तो लाग्यो। मेरो 5 किलो चिउरा, 330 रुपियाँ पैसा, लुगा एउटा मखमलीको टोपी चाहिँ नयाँ थियो, टिप्न पुलिसले छोडिदिएको, मैले टिपिनँ टोपी लुगा यहाँ सबै च्यातियो, त्यहाँ ढोकाबाट ओर्लिँदा यो लुगा सबै च्यातिदिए पुलिसले, भने फरक नि आफूले।
पुलिसले? ए ए ए।
अनि त्यसो भए उनीहरू पनि हाम्रो भाषा नबुझ्दो रहेछन्, उनीहरूको भाषा पनि बुझ्दिनँ, अब के गर्नु, लेख्नु चाहिँ लेख्छन् है। यहाँ एउटा अफिस, उयो बेलजातिमा एउटा अफिस, ऊ पर त्यो कोलाको झ्याङ जतिमा एउटा अफिस रहेछ। यो अफिसमा लग्यो, के भनाभन भयो, त्यहाँबाट त्यहाँ पुऱ्यायो। एउटा साथी एउटै गाउँको, एउटा खोल्सोको वरिपरि बस्ती गोठालो खेतालो खेती सँगै भएको मान्छे नेवार थियो। त्यो इन्डियामा पुलिसमा भर्ना भएको छ अरे भने त त्यो कुरा नबुझेपछि त्यसलाई ल्याएछन् दोमासे।
दो भाषे।
उताको पनि बुझ्ने यताको पनि बुझ्ने। अनि उसले सोध्यो मलाई, उसलाई सोधेपछि मैले सिधै भने उसलाई त बाबु भेटे जतिकै लाग्यो, सिधै भने। उसले सिकायो परिभन्दा पुलिसले कुट्न खोज्छन्, धरगरी कुटुम्बलाई चाहिँ गर्छन्, तर त्यतिखेर पछि नसर्नु, उनीहरू छाडेर त्योसँग कुरा गर्नु है भन्यो। अनि नभन्दै त्यो लास्टको अफिसमा पुर्याएपछि त्यसै गरे, चारजना छन्, कुट्नै खोज्छन् हौ, औँलो सडायो उनीहरूको नाकमा घोप्टोमा यस्तो गरेर आफ्नो बोली भनेको भनेकै गरेको।
तपाईँलाई
एउटा यस्तो कुर्सीमा अलिक सेतो सुकिलो लुगा लगाएको गोरो गोरो होचो होचो मान्छे मोटे मोटे छ, बसिराखेको थियो। त्यहाँदेखि केही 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 नभनिकन बसेको थियो। त्यो पुलिससँग मात्रै लडाइँ परो परो, नेवारले सिकाएको कुरा भनेको भनेकै गरेँ मैले। एकछिनमा त जुरुक्क उठेर पस अन्त पुलिसलाई पो कुट्यो हौ त्यसले, दुई छरी हान्यो हौ।
किन हानेको?
दुई छरी हानेपछि अनिखेरि के भनेको नि ठिक्क त्यो नेवार पनि आइपुग्यो है त्यतिखेर, त्यहीँ वरतिर पर्तिर थियो क्या हौ बिचारमा आइपुग्यो। अनि के भनाभन गरे उनीहरूले फेरि, त्यहाँदेखि तिनै पुलिसले लगे, रेलमा उठाइदिए, 330 रुपियाँ पैसा पनि दिए, खाजा सामान पनि दिए। त्यो 5 किलो चिउरा भनेको थिएँ, 3 किलो थियो होला, चिउरा पनि ल्याइदिए। झोलाको एउटा तिनै गौतमले दिएको एकपट्टि चोसामा चाहिँ फाटिगएको यसो बेलले बाँधेको झोला थियो, त्यो झोला, टोपी, सुरुवाल, कमेज सबै अपडेट आएको, तर कमेज सुरुवाल त दिएन। अनि डह्रो भयो, टिकट पनि काटेँ, पैसा तिर्नु परेन,
सुत्ने उठ्या।
पुगेँ,
एकछिन न बुढी।
पैसा पनि भयो। अनि गएँ, गएको वहाँ स्टेसन तिनसुके पुगेर ओर्लेर बस्दै थिएँ, एकजना गौतम पुगे। अनि अब कहिल्यै इन्डिया नगएको, खानु त चाहिँदो रहेछ, चिउरा त छ मसँग पनि, तर अब केसँग खानु। ती गौतम पुगेपछि त्यो दोकानमा गएर दुध मागेर ल्याउँ त 2 गिलास भनेर पैसा दिए। पैसा लिएर गएँ, दुध भन्यो भने त मार्छ नि फेरि, हुँदैन दुध भन्नु, गाँठिर भन्नु है भनेको थियो। अनि गएँ, क्या है भनेर भन्यो, गाँठिर है अनि सिक्नु पऱ्यो नि त कुरा त। अनि दियो है दुध दुईवटा गिलासमा, उनीहरूकै गिलासमा लिएर आएर उनलाई एउटा दिएँ। मुछेर केमा खानु, चिउरा त छ, यताको यस्तो गरेर कमेजमा चिउरा हाल्यो, दुध हाल्यो, हटापट मुछ्यो।
आउने बेला बडा
सेतल यो मकै उडिँदैछ कि त्यो भ्याकुरा भनेर थोर थोर उखेलिदिन्छ।
बडा त्यो अघि मलाई फोन गर्ने चाहिँ मेरो काका हो क्या, माथि ताप्लेजुङकै, उनीहरू सिदिङबाको माथि, ए सिदिङबाको के परे लिम्बुदिनको।
लिमुदिनको।
अँ
ए
आउँदै हुन्छ, दमकको जानुपर्ने होला बडा,
लिमुदिनमा त राई त छैन नि, चुङमुङमा छ।
त्यही चोङबोङमा
यहाँ खोपीको र हाम्रो एउटै गाविस हो।
हो। अँ हो, त्यो खोपीकै घर छेउमा नि बडा।
ए
म निस्केँ कि बडा, ल अब यस्तै हो बडाको मैले आज नि यसो सुट गर्नु पाएँ होइन, खुसी लाग्यो। बढी जाने ल
ल ल।
म त ज्वाइँ पो भन्छु त हौ।
होला मलाई हो र, मैले के भन्नु पर्यो त?
अब मैले ज्वाइँ भनेपछि जे भने पनि भयो नि, जेठुभन्दा अब यहाँ
होइन त्यही त, तपाईँ के जेठू भन्दा भयो दाजु, अनि नि यता
दाजु भन्दा पनि भयो। यता फापारेहरू त अब जेठासँग त मैले मित्र गएको, अनि ऊ काइँला फापारे
कहाँ जेठू पर्यो त, ससुरा पर्नु होला।
ससुरा भने पनि भयो, जेठु भन्दा पनि भयो, एउटा सानो पनि त हो नि।
अँ लु हुन्छ हुन्छ, लु अब हामी त्यसरी बोलौँ न।
बडा रहेछ।
जसो भने पनि हुन्छ, त्यो त एउटा सानो लाएर बोल्ने त हो नि। म चाहिँ ज्वाइँ भन्छु।
मलाई भन्नुहोस् न तेरिका। ल म निस्किन्छु।
किन किनभने ल।
ठिक छ ठिक छ, मैले अब तपाईँलाई बुवा नै भन्छु नि त।
हुन्छ, जे भने पनि।
म निस्केँ ल बुवा,
ल।
अब फेरि भेटौँला, फेरि फेरि। म दमक जानुपर्ने बेला भयो।
म त यी चरा खेदायो बस्यो, ऊ त्यहाँ मुलो लगाएर राखेको छु।
ए यहाँ यहाँ यहाँ
उता पनि देखिन्छ, यता पनि देखिन्छ।
बुढो पाका भएपछि त गाउँमा भएर पो यति चरा रुङ्नु पाइयो त, सहरमा भए त दुःख हुन्छ रहेछ नि हौ।
अब यो अलिक ठुलो हुन्जेलसम्म ऊ यस्तो उम्रिँदैछ भर्खर, सबै उखेल्दो रहेछ।
ल बुवा म लागेँ है।
ल।
अब चाहिँ हाम्रो अघि जाँदा चाहिँ म बडा भनेको थिएँ, तर उहाँले मलाई ज्वाइँ भन्नु हुँदैछ। मलाई पनि त्यो कुरा थाहा थिएन। उहाँले भन्नु ज्वाइँ भन्ने म भन्छु भनेपछि साइनो गरेर आइयो। अब चाहिँ ससुरै भन्नुपर्ने अवस्थामा बुवा, किनभने उहाँहरूले जस उहाँहरूको इच्छा अनुसारकै गरौँ भनेर मैले चाहिँ बुवा भन्ने भएँ। रिमाल बुवासँग अब आजको रमाइलै भयो। अब हाम्रो ताप्लेजबाट मनोज बाङ्गा आउँदै हुनुहुन्छ, बाङ्गासँग फेरि दमक जानुपर्ने एकछिन। यस्तो आइयो।